नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वृत्ति विकास महाशाखा भर्ना छनौट शाखा नक्साल काठमाडौँले नयाँ भर्ना सम्बन्धी सूचना निकालेको छ, जसको सूचना प्रकाशन मिति 2080 दशैं महिना 26 गते रहेका छन्। जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईँहरूलाई सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थिति भई दरखास्त आह्वान गरिन्छ। आवश्यक माग पद सङ्ख्या यस प्रकार रहेका छन्। विज्ञापन नम्बर 25 80 81 पद प्रहरी जवान जनपद खुलामा 1001 जना, अमर अशक्त प्रहरी परिवारबाट 37 जना बनेका छन्। समावेशी समूहतर्फ महिलाकोबाट 164 जना, आजकोबाट 261 जना, मधेसीकोबाट 229 जना, दलितकोबाट 113 जना र पिछडिएको क्षेत्रकोबाट 41 जना, जम्मा माग सङ्ख्या 1856 रहेका छन्। त्यस्तै विज्ञापन नम्बर 26 80 81 पद प्रहरी कार्यालय सहयोगी भान्से, यसका लागि खुलामा 28 जना, अमर अशक्त प्रहरी परिवारबाट 1 जना, समावेशी समूहतर्फ महिलाकोबाट 5 जना, आजकोबाट 8 जना, मधेसीकोबाट 7 जना, दलितकोबाट 4 जना, पिछडिएको क्षेत्रकोबाट छैन, जम्मा माग सङ्ख्या 53 जना रहेका छन्। त्यस्तै विज्ञापन नम्बर 27 80 81 पद प्रहरी कार्यालय सहयोगी हजाम खुलामा 4 जना, समावेशी समूहतर्फ महिलाकोबाट 1 जना, आजकोबाट 1 जना र दलितकोबाट 1 जना गरी जम्मा 7 जना रहेका छन्। त्यस्तै विज्ञापन नम्बर 28 80 81 पद प्रहरी कार्यालय सहयोगी कुचिकार खुलामा 11 जना, अमर अशक्त प्रहरी परिवारबाट 1 जना, समावेशी समूहतर्फ महिलाकोबाट 2 जना, आजकोबाट 2 जना, मधेसीकोबाट 2 जना, दलितकोबाट 2 जना, जम्मा 20 जना बनेका छन्। त्यस्तै विज्ञापन नम्बर 29 80 81 पद प्रहरी कार्यालय सहयोगी खेलाडी खुलामा 8 जना, समावेशी समूहतर्फ महिलाकोबाट 2 जना, आजकोबाट 2 जना, मधेसीकोबाट 1 जना, दलितकोबाट 1 जना, जम्मा माग सङ्ख्या 14 जना रहेका छन्। नोट: प्रहरी कार्यालय सहयोगी खेलाडी पदमा एथलेटिक्स, उसु, भारोत्तोलन, karate, taekwondo, judo, volleyball, football, table tennis र बक्सिङ विधा तर्फका खेलाडीहरूले मात्र दरखास्त दर्ता गर्न सक्नेछन्। दरखास्त फारम दर्ता मिति 2080 11 महिना 2 गतेदेखि 2080 12 महिना 9 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदाको दिन बाहेक भनेका छन्। दरखास्त फारम पाइने र बुझाउने स्थानहरू क्रम सङ्ख्या पद प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगीका लागि कार्यालय कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, मध्य प्रदेशको राजविराज सप्तरी, बागमती प्रदेशको दुधौली सिन्धुली, गण्डकी प्रदेशको पोखरा कास्की, लुम्बिनी प्रदेशको बुटवल रूपन्देही, कर्णाली प्रदेशको नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रदेशको दिपायल डोटी, जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर भक्तपुर, जिल्ला प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी कार्यालय सबै रहेका छन्, जसका सम्पर्क नम्बर निम्न प्रकार रहेका छन्, तपाईहरु देख्न सक्नुहुनेछ। नोट: प्रहरी कार्यालय सहयोगी खेलाडी पदमा दरखास्त दर्ता गर्न इच्छुक उम्मेदवारहरूको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा मात्र दरखास्त फारम दर्ता हुनेछ। दरखास्त राजस्व दस्तुर क्रमश पद प्रहरी जवान जनपदका लागि राजस्व दस्तुर दरखास्त फारम साथ राजस्व दस्तुर बापत रु 300 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रु 60 का दरले थप दस्तुर लाग्नेछ। त्यस्तै क्रम सङ्ख्या 2 पद प्रहरी कार्यालय सहयोगीका लागि दरखास्त फारम साथ राजस्व दस्तुर बापत रु 200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रु 40 को दरले थप दस्तुर लाग्नेछ। उमेरको हद पद प्रहरी जवान जनपदका लागि दरखास्त फारम दर्ता गर्न अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननाघेको भागवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्नेछ। प्रहरी कार्यालय सहयोगीका लागि दरखास्त फारम दर्ता गर्न अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता पद प्रहरी जवान जनपदका लागि आवश्यक न्यूनतम योग्यता शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसरह उत्तीर्ण गरेको, नैतिक पतन देख्ने फौजदारी अभियोगमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतंककारी संगठनको सदस्य नरहेको, भविष्यमा सामान्यतः सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, उचाइ छाती र तौल पुरुष घाँटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31 देखि 33, तौल 50 केजी हुनुपर्नेछ भने महिलाका लागि घाँटीमा उचाइ 5 फिट तौल 42 केजी भएको हुनुपर्नेछ। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने नेपाली नागरिक हुनुपर्नेछ। त्यस्तै प्रहरी कार्यालय सहयोगीका लागि शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको, उचाइ छाती र तौल पुरुषको हकमा घाँटीमा उचाइ 5 फिट, छाती 31 देखि 33, तौल 50 केजी, महिलाको हकमा घाँटीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी भएको हुनुपर्नेछ। खेलाडीको हकमा राष्ट्रिय खेलकुद परिषद वा राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त खेल सङ्घको आयोजनामा सञ्चालन भएका सिनियर जुनियर राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिणी एसियाली ओलम्पिक वा अन्य अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। अन्य योग्यताहरू प्रहरी जवान जनपद पदका लागि क्रमश 2, 3, 4, 5, 6, 8 र 9 मा तोकिए बमोजिम हुनुपर्नेछ। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचिएको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दाह्री र कपाल काटेको 5 प्रति, आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिवीबाट समग्रता निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट। अमर अशक्त प्रहरी परिवारका लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र, आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्रको एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्लाधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। त्यस्तै मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि। त्यस्तै दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दा तावतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडि सम्मको सिफारिस हुनुपर्ने। स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यन्त्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख भएको पत्र लेखिएको हुनुपर्नेछ। दरखास्त फारमसँग सङ्कलन गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सकल बमोजिम नकल ठिक छ भनी उम्मेद्वार स्वयंले अनिवार्य रूपमा दस्तखत गर्नुपर्ने। परीक्षा विधि: प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कटा गर्ने बेहोरा जानकारी गराइन्छ। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछन्। प्रतियोगितात्मक परीक्षा प्रहरी कार्यालय सहयोगी पदको मात्र हुने अन्तर्वार्ता हुनेछन्। परीक्षा सञ्चालन हुने स्थान यस प्रकार रहेका छन्, तपाईहरू देख्न सक्नुहुनेछ। त्यस्तै विशिष्टीकृत कार्यक्षेत्र तथा कामको प्रकृति। प्रहरी कार्यालय सहयोगी पदको हकमा विशिष्टीकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति समावेश गरिएको हुँदा दरखास्त फारम पेश गर्दा फारम साथ सङ्कलन विशिष्टीकृत कार्यक्षेत्र चयन फारम समेत भरी उम्मेद्वारले आफ्नो इच्छा, चाहना तथा क्षमता अनुसारको कुनै एक कार्यक्षेत्र मात्र चयन गरी चिहान लगाउनु पर्नेछ। विशिष्टीकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति। भान्से प्रहरी मेसमा खाना पकाउने, भान्सा कोठा र भाँडाकुँडा लगायत अन्य सरसफाइको काम गर्नुपर्ने। हजाम प्रहरी कर्मचारीको कपाल काट्ने सम्बन्धी काम गर्नुपर्ने। कुचीकार कार्यालय, शौचालय, सार्न गृह लगायतका कार्यालय कम्पाउन्ड समेतको सरसफाइ गर्नुपर्ने। खेलाडीका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगिताहरूमा सहभागी भई खेल्नुपर्नेछ। सम्पर्क मिति स्थान।
मिति 2080 12 महिना 22 गतेदेखि दरखास्त फारम दर्ता गर्न सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गर्न तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.government.np मा समेत सो सम्बन्धी सूचना राख्नेछ। विज्ञापन सम्बन्धी विशेष सूचना। सम्मानित सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 078 WO 0662 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10 24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आबो 2079-80मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने गरी यो सूचना प्रकाशित गरिएको छ। पुनः सच यस प्रकार रहेका छन्। मिति 2080 10 महिना 26 गते, नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विभाग, मानव स्रोत विकास विभाग, वृत्ति विकास महाशाखा, भर्ना छनौट शाखा, नक्साल काठमाडौँ रहेका छन्, जसको फोन नम्बर 0144 14906 रहेका छन्। साथै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।